को नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीमा आज हाम्रा अतिथि हुनुहुन्छ रेभरेन्ड पाष्टर इसाहाक सेन्चुरी। आज हामी उहाँसँग नेपाली इसाई समाजका विषयमा र उहाँ मेचीनगर इसाई समाजको अगुवा पनि हुनुभएकोले यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पास्टर भाइ, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हवस् हुन्छ, धन्यवाद छ।
र विषयको सुरुवात गरौँ अलिकति तपाईँको निजी प्रसङ्गबाट। तपाईँ कसरी इसाई बन्नुभयो, कसरी क्रिस्चियन बन्नुभयो, थोरै योबाट सुरु गरौँ न।
म इसाई कसरी बने भन्दाखेरि चाहिँ म सानै थिएँ र मेरो आमा बुवा पनि हामी झन्डै सानो भन्दा पनि 16-17 वर्षको उमेर हामी थियौँ होला, म थिएँ र मेरो आमा बुवासँगै म बस्थेँ।
हजुर।
र मेरो एकजना छिमेकी हुनुहुन्थ्यो र छिमेकीको चाहिँ उनीहरू छेत्री हुन् र छेत्रीमा कार्की छेत्री पर्छन् र उनीहरूको जेठा छोरा चाहिँ पहिले खसेका रहेछन् र खसिसकेपछि हेर्ने कोर्नेले गर्दाखेरि चाहिँ तिमीहरूको हातमा चाहिँ यस्तो अलिकति छोराछोरी बस्दैनन्, यसले गर्दा अलिकति आफूभन्दा सानो जातको मान्छेहरूसँग चाहिँ तिमीहरूले केही यसो मित लगाउनुपर्छ, चिनो साट्नुपर्छ भन्ने कुरा भएको रहेछ। र एका बिहानै मेरो घरमा मेरो आमा बुवा हामी थियौँ र मेरो मित बुवा र मित आमा र मित चाहिँ आउनुभएको रहेछ हाम्रो घरमा। त्यसपछि गएर मेरो बुवाहरू पुरानो ख्यालका मान्छे, अब एकैचोटि छेत्रीहरू अलिकति हाम्रो घरमा आइदिँदा उनीहरूलाई अलिक रोचक पनि भयो, अलिकति चकित पनि भए सत्य कुरा गरिरहँदा त्यो बेलाको समयमा।
त्यो बेलाको समयमा।
अनि त्यसपछि किन आउनुभयो भनेर भन्दाखेरि चाहिँ हामी तपाईँहरूसँग केही लेनदेन गर्न आएको भनेर भन्दा बुवा र मम्मीले भन्नुभयो हामीसँग त्यस्तो दिने पनि केही छैन, लिने पनि केही छैन। र मेरो आमाले भन्नुभयो हाम्रो घरमा मुठै 500 दाम छ, त्यहाँभन्दा अरू केही पनि छैन भनेर मेरो आमाले भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने हामी दाम लिन आएको होइनौँ र तपाईँको छोरो र मेरो छोरा चाहिँ मित लगाइदिनुपर्छ भनेर मित आमाले भन्नुभयो अनि मित बुवाले पनि भन्नुभयो। त्यसपछि गएर मित बुवा र मित आमाले बिहान त्यति बेला आउँदा मलाई लुगाहरू के के ल्याइदिनु भएको रहेछ, अगाडि राख्नुभयो। त्यसपछि मेरो बुवाले पनि एक करोड नगर्ने दोहोरो गर्ने भनेर आमासँग 500 रुपियाँ दाम लिएर बुवा अलिकति बिहानै दोकानतिर गएर मितलाई र मलाई केही ल्याइदिनु भयो। अनि लगाएर बाँ जोडेर आजदेखि तिमीहरू मित मित भयो भनेर भन्नुभयो, ठिकै छ। त्यसपछि गएर 2-4 वर्ष बित्दै गयो र मेरो मित बुवाको चाहिँ प्रेसरको बिमार थिएछ, मलाई थाहा भएन, मितलाई पनि थाहा थिएन। अनि प्रेसरको बिमार हुँदा चाहिँ मेरो मित बुवा परलोक हुनुभएछ। बाटोमा कहीँ जाँदा जाँदै अचानक के रक्त जाम भयो के भयो, मित बुवा चाहिँ संसार बित्नुभयो।
उहाँ बित्नुभयो।
बितेपछि मैले पनि कुरा सुनेँ र म पनि कुदेर आएँ र मेरो मित पनि आउनुभयो र त्यति बेला आँगनमा तुलसीको भेटमा राखेको रहेछ। मलाई यो कुरा थाहा थिएन। मैले गएर मित बुवा भनेर अँगालो हाल्दाखेरि पुरै त आइसक्नु भएको रहेछ, ए तैँले छुनु हुँदैन, त त अलिकति पराई जात भयो भन्नेपछि मलाई अलिकति त्यसमा
तपाईँलाई चिसो पसो नराम्रो लाग्यो,
अलिकति धेरै नराम्रो होइन, मलाई धेरै अहिले पनि मलाई त्यो कुरा सम्झिँदा किनभने मित बुवाले जति बेला दसैँ आउँथ्यो, तिहार आउँथ्यो, मितलाई र मलाई सँगै राखेर लाउने खाने, बहिनीहरूले पनि
तपाईँलाई छोरो सम्झेको थियो नि।
एकदम नै लुगा फाटो लाएर एकदम बहिनीहरूसँग टिको लाएर मैले गोडा ढोगेको। त्यसपछि गएर मित बुवा बित्नुभयो, गएपछि मैले मुर्दासँग पनि अँगालो हालेर रुन पाइनँ। त्यसपछि मेरो मनमा जिज्ञासा भयो, मेरो मित बुवा चाहिँ यो पार्थिव शरीर नै पो पवित्र अथवा कहीँ जानुहुन्छ होला भन्ने भयो र पनि मलामी गयो। त्यति बेला मैले पहिलोचोटि दाह संस्कार गरेको देखेको। अनि गएर देखेँ, पछि गएर त्यो खोलामा लगेर त्यसपछि गएर मेरो मित बुवालाई सबै यताउति गरेर आग लगाएर हिर्काउन थाले, घोच्न थाले। त्यसपछि मलाई झन् नमिठो लाग्यो। आखिर त त्यो शरीर त डढेर सबै खरानी हुने रहेछ, मेरो मित बुवासँग मेरो आफ्नो बाउसँग रुन पाइनँ भन्ने मलाई त्यस्तो भयो। त्यसको 4-5 दिनपछि फेरि मित कहाँ गएँ, अनि गएर मित कोरामा बस्नु भएको रहेछ। अनि बोलेँ, अनि मित पनि झसङ्ग बोलिसकेपछि उताबाट कसले करा तँ बोल्नु हुँदैन, त बोल्नु हुँदैन त्यसरी भनेर भन्यो।
दलितसँग बोल्नु हुँदैन।
त्यसपछि मलाई एकदम दुःख लाग्यो। त्यसपछि घरमा आएँ, मेरो बुवा आमालाई भने, बुवा आमाले पनि त्यस्तो कुरा गर्नु भएन, हामीलाई किन यस्तो भयो, म मेरो मित बुवा मर्दा पनि म अँगालो हालेर रुन पाइनँ, त्यसपछि गएर मितसँग बोल्दा पनि नबोल भन्छन्, हाम्रो चाहिँ के हो, हामी के गर्छौँ भन्दाखेरि हाम्रो पनि बुवा हाम्रो पनि क्रिया गर्थे, श्राद्ध गर्थे, हामीले गरेको हो। हजुरबुवाको चाहिँ श्राद्ध गरेको क्रिया गरेको मैले देखेको। अनि बुवासँग मेरो यो भयो, बुवा अनि के हो हाम्रो चाहिँ देउता अर्कै हुन् कि उनीहरूको चाहिँ देउता अर्कै हुन् कि, मैले त त्यहाँ बोल्न पनि पाइनँ, छुन पनि पाइनँ भन्ने कुराहरू गइरहँदाखेरि चाहिँ मलाई त्यसमा अलिकति चिसो भयो, एकदमै धेरै चिसो भयो। म चाहिँ मेरो मित बुवालाई अँगालो हालेर मार्न रुन पाइनँ, एकातिर मितसँग बोल्न पाइनँ, दुःखमा त साथी त अँगालो हालेर बोक्नु पर्ने, म भाइचारामा आउन सकिनँ।
रुन पाइन।
अनि त्यसपछि त्यसरी वरिपरिका मान्छेहरूले त्यस्तै कुराहरू गरे अनि अब चुप्पै लागेर बसेको थिएँ। त्यसपछि गएर कहीँबाट यी सुसमाचार बोक्ने मान्छेहरू, इसाई धर्मका मान्छेहरू आए, म उनीहरूसँग बसेर गफसप गरेँ र मैले घरमा बुवाले भन्दाखेरि बुवाले मलाई के भन्नुभयो भने त्यो टुप्पी कटुवा र गाई खाने कुरा नगर है, त्योसँग हिँडिस् भने म तँलाई बाँच्दिनँ भनेर मेरो बुवा आफ्नो सनातनतर्फ यति कठोर हुनुहुन्थ्यो, यति कठोर हुनुहुन्थ्यो। मैले मेरो बुवा भोटे घरमा चिया पिउनुहुन्न थियो, दलित भए पनि भोटे घरमा चिया पिउनुहुन्न थियो, किनभने यिनीहरू चाहिँ गाईको मासु खान्छन् र यिनीहरूको अब गाईको हड्डी सड्डी हुन्छ भन्ने हिसाबले खानुहुन्न थियो। अनि त्यसपछि गएर यो उतार चौडाइले गर्दा ती मान्छेहरू आएपछि मृत्युपछि चाहिँ कहाँ जाने हो त र मरेपछि अर्को कुरो चाहिँ एउटा बाइबलमा लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले उहाँमा अनन्त जीवन पाओस् भनेको कुरा सुन्दाखेरि चाहिँ प्रत्येक भन्दा त यहाँ चाहिँ त अनि के छ त यहाँ प्रत्येक भनेको छ। प्रत्येक शब्दले चाहिँ मलाई अलिकति त्यहाँनिर कुरा गर्यो, म भिन्दै जातको, ऊ भिन्दै जातको, अनि यो जातको कारणले गर्दाखेरि अथवा मेरो जन्मिनु त सानो जातमा जन्मिनु गल्ती त होइन, अब ईश्वरले जन्म दियो।
ईश्वरको सृष्टिमा सबै समान नै हुन्छ भन्ने कुरामा तपाईँ जानु,
अब मैले अब त्यस्तो आफैले उठाउन पनि खोजिनँ, राख्न पनि खोजिनँ, तर मसँग चाहिँ भित्र कहाँ दुखी नै रहेको थियो। अनि पछि गएर यी मान्छेहरूले भने, हे देश देशका सबै मानिस हो, संसारका सबै बासिन्दा हो, कान थाप, उच्च र निच दुवै धनी र गरिब जम्मै भनेर उहाँले त्यो पाठ पढेर सुनाउनुभयो,
बाइबलको वचन।
बाइबलको पाठ पढेर सुनाउनुभयो। अनि उहाँले के चाहिँ भन्नुभयो भने, हे देश देशका मानिसहरू सुन, संसारका सबै बासिन्दा हो, कान थाप, उच्च र निच दुवै धनी र गरिब जम्मै, धनीले पनि सुन्न सक्ने, गरिबले पनि सुन्न सक्ने, सानो जातले पनि सुन्न सक्ने, ठुलो जातले पनि सुन्न सक्ने र ईश्वरको घरमा जान पाउने भएको कारणले गर्दाखेरि चाहिँ त्यसपछि गएर यसमा चाहिँ अलिक ठिक रहेछ, माया गरेको रहेछ, मलाई बोलाएको रहेछ, मेरो इज्जत रहेछ।
जस्तो तपाईँ एउटा आफ्नो जीवनको घटनाक्रमसँग पनि जोडिराख्नु भएको, त्यो बेलामा एउटा विक्षिप्त नै हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुरज्यू हजुरज्यू
यो बाइबलको सुसमाचार सुनाउनेहरू पनि तपाईँकोमा ठिक्क आइपुगे, बाइबलका पदहरूलाई सुन्दाखेरि तपाईँलाई छोयो, बिस्तारै तपाईँ इसाई अथवा क्रिस्चियन बन्नुभयो।
हजुरज्यू छोयो हजुर हजुरज्यू। मैले अब त्यसरी मलाई एउटा बन्नुभन्दा पनि मलाई छान्नेको रहेछ।
त्यही त।
अब मैले यहाँलाई यता कता भनौँ, मान्छेले जानेर होस् या नजानेर भन्ने गर्छन्, इसाईहरू चाहिँ राजनीतिक हो भनी भन्छन्, राजनीति गरेको भन्छन्, तर वास्तवमा हो राजनीतिक नै हो यो। तर राजनीतिक चाहिँ यो संसारको राजनीतिक होइन र स्वर्गीय राजनीतिक। हाम्रो मृत्युपछि हामी कहाँ जाने भन्ने सम्बन्धमा चाहिँ स्वर्ग र नर्कको बारेमा हामी कुरा गर्छौँ।
आत्मिक राजनीति, स्वर्गको राजनीति।
आत्मिक राजनीतिक र स्वर्गको राजनीतिक।
अच्छा, ठिक छ, ठिकै छ कि पास्टर बा, तपाईँलाई मेरो एउटा प्रश्न त त्यसरी तपाईँ त्यो घटनाक्रमबाट बिस्तारै तपाईँको भाषामा भन्दा तपाईँ छानिनुभयो होइन?
हजुर हजुर हजुर
एउटा तपाईँ इसाईको लामो समयदेखि अगुवा पनि हुनुहुन्छ, तपाईँहरूलाई एउटा के आरोप छ भने नेपालमा इसाईको विस्तार गर्दाखेरि पैसाको प्रलोभन देखाइन्छ र रोग निको हुन्छ भनेर प्रलोभन देखाइन्छ, मान्छेलाई ढाँटिन्छ भन्छन्, के यो सत्य हो?
हजुर ज्यू। अर्को कुरो चाहिँ म जति बेला यो काँक्रेभिट्टामा आएँ, म 20 वर्षको उमेर थियो, लक्का जवान थियो, पञ्चायती काल थियो। म यहाँ आएर ठ्याक्क बिघा काम गरेँ र मलाई यहाँ जान्नेहरूले सबले भन्न सक्छन् यो चाहिँ कन्ट्र्याक्टर हो र एउटा मिस्त्री हो भनी भन्छन्। मैले त्यो काम गरेको यथार्थ हो। र त्यति बेला मलाई पैसा खोलो बग्थ्यो भनेदेखि पहिलो पञ्चायती कालमा म यहाँनिर इसाई हुँदा म त्यति बेला त हाम्रो यहाँ काँक्रेभिट्टाका दिग्गज व्यक्तिहरूभन्दा पनि म धेरै धनाढ्य हुनुपर्ने र म अहिले धनाढ्य छुइनँ र कसै यो मान्छेले भन्न सक्छन्। र अर्को कुरो चाहिँ पैसाको प्रलोभनमा यत्रो पैसा चाहिँ कसको छ त, कसले दिने त? हजुरलाई म यसमै जिज्ञासा गर्न चाहेँ र सोध्न चाहेँ, अमेरिकाबाट भन्ने कुरा गर्छ, तपाईँले अमेरिकाको संसदबाट चाहिँ नेपालमा भएका हिन्दू धर्मलाई क्रिस्चियन बनाउनको लागि यति खरब भनेर बजेट छुट्याएको हजुरले पाउनु भएको छ। इटालियन, फ्रान्स जति पनि क्रिस्चियन देशहरू धनी धनी देशहरू छन्, उनीहरूले त्यो पैसा छुट्याएर नेपालको लागि अथवा गैर इसाईहरूको लागि चाहिँ इसाई बनिनको लागि हाम्रो संसद कोषबाट यति पैसा विनियोजन गरेको छ भन्ने कुरा गरिएको छ र हजुरले पाउनु भएको छ?
ठिक छ कि? अनि अर्को आरोप छ, रोग निको हुन्छ, तपाईहरु विश्वास गरेर हाम्रो चर्चमा आउनुभयो भने रोग निको हुन्छ भनेर पनि तपाईहरु भन्नुहुन्छ अरे, हो?
हजुर,
के रोग निको हुन्छ?
म यसबारेमा अलिकति पछि हजुरसँग कुरा गर्नेछु। पैसाकै बारेमा मैले यहाँलाई अझै पूर्ण भनौँ। पैसा भन्ने कुरा चाहिँ यो क्रिस्चियनहरूले काम गरिन्छ, काम गरेपछि 100 रुपियाँ मैले कमाएँ भने 100 रुपियाँ चाहिँ मैले चर्चलाई दिनुपर्छ र अथवा प्रभुको नाउँमा छुट्याउनुपर्छ। र यो पैसा छुट्याइन्छ छुट्याइन्छ छुट्याइसकेपछि बढ्छ पैसा। हाम्रो देशमा चाहिँ अब अर्को कुरो हाम्रो हिसाबमा एउटा कुरा गरौँ, यो चाहिँ एउटा दान हो। र यो जुन पैसामा चलखेल गर्छ भनी अघि हजुरले भनिबक्नु हुनुहुन्थ्यो, र यो चलखेल भन्ने शब्द चाहिँ कसरी त भन्दाखेरि हाम्रो देशमा चाहिँ हामी गरिबी छौँ र हाम्रो पैसा हामीले दान गरेको हामी आफै चलाउँछौँ। हामी हाम्रो गरिबी भएको कारणले गर्दा हामीले दिएको दान 100 रुपियाँ उठाएको पैसा चाहिँ जम्मा गरेर हामी आफै चलाउँछौँ। तर उनीहरूको देशमा चाहिँ त्यस्तो छैन।
विदेशीहरूमा चाहिँ त्यस्तो छैन।
इन्डियनमा पनि, विदेशी नभनौँ, इन्डियन अथवा नेपालभित्र पनि मैले उठाएको पैसा म आफै चलाउन पाउँदिनँ। त्यो चाहिँ दान हो, प्रभुलाई छुट्याएको दान हो। त्यसले गर्दाखेरि इटालियन, फ्रान्स अथवा अमेरिका जोसँग साथीहरू छ, आउजाउ छ। र अर्को कुरो चाहिँ यो उनीहरूले प्रचार गरेको होइन। अर्को कुरो मैले यहाँलाई सिधा कुरा गरौँ, मस्जिदमा उठेको पैसा हाम्रो पशुपति कोषलाई दिएको छ मुस्लिमहरूले, र पशुपति कोषमा उठेको पैसा मुस्लिमले दिएको छ
दिँदैनन्, दिँदैनन्। अरूले अरूलाई दिएको थाहा पनि छैन हामीलाई।
छैन। जसको आस्था छ, आस्थासँग मिल्नेलाई त्यो दिएको मात्रै हो, सहयोग हो, त्यो दान हो।
सहयोग हो, दान हो।
र यो दान चाहिँ स्वदेशी पनि हुँदैन, विदेशी पनि हुँदैन, स्वदेशी पैसा विदेशी पैसा हुँदैन। जस्तै हाम्रोबाट पनि पशुपतिनाथको पैसाहरू इन्डिया जान्छ, इन्डियाको पैसा नेपालमा आउँछ, यो विदेशी भन्ने कि स्वदेशी भन्ने? यो त अर्पेको मानिसको सो इच्छाले ईश्वरको नाममा दिएको दानलाई सदुपयोग गरेको मात्रै हो। र यहाँनिर पैसाको चलखेल, पैसा बाँडेर क्रिस्चियन हुने भन्ने कुरा चाहिँ होइन। र मान्छे आस्था भनेको अर्को कुरा हो र पैसा भनेको अर्को कुरा हो। पैसा हातले कमाइछ, आस्था चाहिँ किनेर किन्न सकिँदैन। यो नबुझेको हुनसक्छ र नजानेको हुनसक्छ र यस्तो आरोप लागेको हुनसक्छ। अब त्यो मुखले त जे भनिदिँदा पनि भयो, तर अब यथार्थ भित्र नपसिकन उहाँहरूले कुरा बुझ्न सक्नुहुन्न। र अघि हजुरले सोध्दै हुने त्यो बिमारी निको हुने कि?
बिमारी निको हुन्छ, तपाईका समस्या समाधान हुन्छन्, हामीसँग आउनुहोस् भनेर पनि एक खालका चाहिँ तल्लो वर्गका मान्छेहरूलाई चाहिँ भ्रम पार्दैछन् है नेपालमा क्रिस्चियनहरूले पनि भन्छन् है तपाईहरूलाई आरोप।
हजुर, यो भन्न पाइन्छ, हजुर भन्न पाइन्छ, नदेखि नबुझिकन भन्न पाइन्छ। तर वास्तवमा हामीले किन यो क्रिस्चियनको कुरा गरेको भन्दाखेरि चाहिँ यति मात्रै होइन, भैँचालो जाँदा पहिरो जाँदा पनि इसाईहरूले अलिअलि सहयोगहरू जम्मा गरेर दिए र त्यसमा कसैले बाइबल दियो, बाइबल बेच्यो, धर्म प्रचार गर्यो भन्छन्। तर वास्तवमा यो चाहिँ मत्ती सुसमाचारमा यसरी लेखेको छ, यो चाहिँ परमेश्वरको आज्ञा पालन गरेको इसाईहरूले, जुनसुकै सानो जातकोले होस्, ठुलो जातकोले होस्, इन्जिनियर होस्, पाइलट होस्, मन्त्री होस्, जुनसुकै होस्, जसले प्रभुलाई चिनेको छ अथवा आफ्नो आस्थाको केन्द्र बनाएको छ, उहाँको आदेश मात्रै पालन गरेको। सारा संसारमा जाऊ र सारा सृष्टिलाई सुसमाचार प्रचार गर, जे जे मैले आज्ञा गरेँ त्यो तिमीहरूले सबै भनिदेऊ भनेर भनेको मात्रै हो। अघि मैले कुरा गर्दै थिएँ हजुरसँग, हामी स्वर्गीय राजनीति गरेको र यो संसारको राजनीति गर्न चाहिँ इलेक्सनद्वारा मान्छे छानिन्छ, चुनिन्छ, तर यो स्वर्गीय राजनीति गर्न चाहिँ यीशु आफैले छान्नुहुन्छ। र यो यीशु आफैले छान्ने भएको कारणले गर्दा हामीले यो सुसमाचार चाहिँ सुनाउने हो, सुनेर मात्रै छान्ने र नछान्ने कुरा आउँछ। त्यसले गर्दा चाहिँ हामीले उहाँको आज्ञा पालन गरेको, मैले अथवा अरू जसले पनि उहाँको आज्ञा पालन गरेको हो र यो पैसाको खेती गरेको पनि होइन। हो, बिमारको कुरा गर्नु हुँदाखेरि हाम्रो काठमाडौँमा एकजना चेत खरेल भन्ने व्यक्ति हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि। उहाँ चाहिँ घरको एकजना छोरामध्ये पढ्नुहुन्छ र हाम्रो आर्य समाजमै पढ्नुहुन्छ उहाँ। र अपाङ्ग भएर घरमा बस्दाखेरि बुहारीले पनि जेठाजुलाई, आमा बाउले पनि यसलाई लगेर फ्याँकिदिए भनेर फ्याँकेको मान्छे। र काठमाडौँमा खातेरू भन्ने चलन थियो पहिले, अहिले के भन्छ त्यो मैले भन्नु सुहाउँदैन। र त्यहाँ भनौँ न हाम्रो पहिलेको शब्द भन्नु अनुसार हो भने जुठेलनामा अर्काले फ्याँकेको त्यो खाने ठाउँमा बसेको मान्छे, हातखुट्टा नचल्ने प्यारालाइस भएका मान्छे थिए उनी। अनि पछि गएर उनी कसरी निको हुने, कहाँ जाने, के गर्ने भनेर उनी खोजे, तलास गरे र पछि गएर उनी यो क्रिस्चियनहरूले एउटा सम्मेलन गरेको, आयोजना गरेको ठाउँमा उसँग एउटा तिर्सना थियो, सर म कसरी निको हुन्छु, मेरो सहारा को होला, मेरो ईश्वर को होला। जसले अशक्त छ, केही गर्न सक्दैन, उसले एउटा सहारा खोजेको हुन्छ। र सहारा खोजिरहँदा उहाँले उत्तर पाउनुभयो, उहाँ निको हुनुभयो।
र काठमाडौँमा अहिले पत्रकार सम्मेलन गरेर हजुरहरूले खोज्नु भए पनि हुन्छ, मिडियाहरू मार्फत खोजे पनि हुन्छ। मैले झुट बोलेको भने यीशुले निको नपारेको भए अहिले उनी चेत खरेल मान्छे, लडेर बसेका मान्छे, भुइँमा सुतेका मान्छे अहिले प्रभुले निको पार्नुभयो, निको पारेर ऊ अरूलाई प्रार्थना गर्दा, उसले प्रार्थना गर्दा मान्छेहरू निको हुन्छन्। र यो काठमाडौँमा छ अपाङ्गहरू, खुट्टा नटेक्नेहरू, प्यारालाइज भएकाहरू, त्यस्ता मानिसहरू प्रभु यीशुको नाउँमा तिमी निको हो भन्दा निको भएका छन्। तर यो सबै मान्छेले भन्दा हुँदैन हजुर। म क्रिस्चियन हुँ र मैले भन्दा हुन्छ भन्ने केही कुरा पनि छैन। तर जसले चाहिँ आत्मा र सत्यतामा उहाँसँग समन्वय गर्छ, उहाँको मार्गनिर्देशकमा आफूलाई सम्हालेर राखेको छ, त्यो मान्छेको आवाज सुनाइ हुन्छ। म क्रिस्चियन हुँ, मेरो आवाज सुनाइ हुन पनि सक्छ, नहुन पनि सक्छ। म यो शरीरमा छु, संसारमा छु, मेरो परिवार छ, छोराछोरी छ, लेनदेन छ, हिसाब किताब छ। कोही बेला म अलिअलि ढाँटी पनि पठाउँला, कोही बेला म रिसाउँला पनि। तर ईश्वरसँग बात गर्ने मान्छे रिसाउनु भएन, ढाँट्नु भएन, पर उपकारी सोच भएको मान्छे हुनु पर्यो। र ती चेत खरेल कोहीसँग ढाँट्नु पर्दैन थियो, कोहीसँग केही गर्नु पर्दैन थियो। उहाँको जीवनलाई चाहिँ प्रभुले चलाउनु भयो। आज पनि चमत्कार भइरहेको छ। म विदेशतिर जाँदिनँ, काठमाडौँ गएर हेर्नुभयो भने त्यस्ता रोगी अपाङ्गहरू निको भएको हामी देख्न पाउँछौँ।
सुन्नु न, तपाईहरुलाई नि, तपाईहरु एउटा कुरा भन्ने गर्नुहुन्छ, तपाई इसाई अगुवाहरू अथवा जसले चाहिँ येशूलाई विश्वास गर्छन्, विश्वासीहरू, येशूलाई विश्वास गरौँ भने चाहिँ स्वर्ग गइन्छ।
हजुर,
तपाईहरु पुनर्जन्मको कुरा गर्नु हुँदैन, सिधै स्वर्ग गइन्छ, हैन? के साँच्चै स्वर्ग गइन्छ?
स्वर्ग अर्को कुरो चाहिँ सर, पूर्ण जन्म र स्वर्ग भन्ने कुरोको कुरा चाहिँ
हैन, अरू धर्मशास्त्रले विभिन्न चाहिँ जन्महरू हुँदै हुँदै पुग्ने भन्छ, तर इसाईहरू चाहिँ पुनर्जन्ममा विश्वास गर्दैनन् नि, फेरि जन्मिन्छु भनेर विश्वास गर्दैनन् नि उनीहरू त। सिधै एकपल्ट पाएको जुनीमा फेरि स्वर्गतिर जाने कुरा गर्छन् नि त।
यो यस्तो कुरा हो। तपाईँको कुरा यो ठिकै हो, तपाईँले जे कुरा भन्नुभयो, अगुवाहरूले जे कुरा सिकाए ठिकै हो। तर यो 84 जुनी फेर्छ भन्ने कुरामा चाहिँ हजुर, 84 जुनी फेर्छन् भन्ने कुरामा चाहिँ अब कसैको आस्थालाई म बङ्ग्याउन चाहदिनँ र कसैलाई म नकार्न चाहदिनँ।
त्यही त, अरूले 84 जुनी भन्छन्।
वास्तवमा 84 जुनी फेरि फेर्ने हो भनेदेखि त जब म बिमार हुन्छु र मलाई मेरै जुनीको पुर्खाको सन्तान त होला नि त, मलाई मुटु अथवा मृगौलो अथवा रगत तिनीहरूको ल्याएर हाल्दै भइगयो नि होइन, हाँस पर्यो मुर्ग के इत्यादि 84 जुनीमा त पुतली पर्ला, किरो पर्ला होइन। र यो जसरी जे सम्झाएको छ त्यसरी नै हुनसक्छ। तर वास्तवमा मान्छे चाहिँ चेतनशील प्राणी हो र मान्छेको सास र प्राणीको सास मिल्दैन सर। मान्छेको सास चाहिँ यसरी बाइबलले भनेअनुसार चाहिँ म भनौँ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र त्यसपछि गएर चराचुरुङ्गी चलहल गर्ने सबै कुरा वनस्पति हुने कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो। मुखले मात्रै भन्नुभयो तिमी यस्तो सृष्टि हौ, यस्तो सृष्टि हौ भन्नुभयो। त्यसपछि गएर जब मानिसलाई उहाँले बनाउनु भयो, आफ्नै रूपमा बनाउनु भयो, माटोबाट मानिस बनाउनु भयो, त्यसपछि गएर उहाँले नाकमा जीवनको सास फुकिदिनु भयो। यस कारणले गर्दा हामी स्वर्ग जान्छौँ भन्ने कुरोको किटानी चाहिँ त्यहाँ छ। परमेश्वरले फुकेको सास चाहिँ हामीसँग छ। हाम्रो यो पार्थिव शरीर स्वर्ग जाने होइन र यो सास चाहिँ परमेश्वर कहाँ जाने हो, स्वर्ग भनेको अथवा परमेश्वर कहाँ जाने हो। तर यो क्रिस्चियन मात्रै जाने पनि होइन, सबै जाने नै हो। जानु चाहिँ क्रिस्चियन पनि जान्छ, अक्रिस्चियन पनि जान्छ।
येशूलाई विश्वास नगर्ने पनि स्वर्ग जान्छन्।
स्वर्गको बाटो पुगिन्छ र दुई बाटो भन्ने ठाउँ छ, त्यहाँ न्याय आसन छ र न्याय आसनको ठाउँमा बसिसकेपछि चाहिँ जसले आत्मा र सत्यतामा आराधना गरेको छ। र अर्को कुरो चाहिँ हाम्रो आत्मा र सत्यतामा आराधना गर्ने मान्छेसँग चाहिँ परमेश्वरको एउटा सम्बन्ध छ। र अहिले हामीले विश्वास गर्नु अथवा उहाँको कुरा सुन्नु भनेको चाहिँ, जस्तै म साधारण उदाहरण दिउँ, यहाँबाट म साउदी जानु पऱ्यो भने म नेपालको नागरिक हुँ भन्नको लागि अथवा मलाई नेपाली भनेर चिनिनको लागि मलाई नेपाल सरकारको छाप र मेरो पासपोर्ट चाहिएको हुन्छ।
पासपोर्ट चाहियो तपाईँको,
त्यसले गर्दा म परमेश्वरको ख्रिस्टलाई विश्वास गरेर स्वर्ग जान्छु भन्ने कुरा चाहिँ ख्रिस्टको वचनले हामीलाई छाप लागिएको हुन्छ र ख्रिस्टको रगतले धोएको हुन्छ। यी छाप लागेको मानिसहरू चाहिँ उठाइन्छ लगिन्छ भन्ने कुरा छ, विश्वास पनि छ।
एउटा विश्वास छ।
र त्योभन्दा अगाडि यीशु ख्रिस्ट आउनुभन्दा अगाडि दुईजना मानिसहरू स्वर्ग उठाइ लगिएका छन्। र अहिले पनि अब अर्को कुरो चाहिँ स्वर्गको कुरा गरिरहँदा सिंहासनको कुरा आयो। जसको स्वर्गै छैन उसले स्वर्ग कसरी लाने त? जसको स्वर्ग छ उसले लान सक्छ।
र हाम्रो परमेश्वर चाहिँ मानिसले बनाएको घरभित्र बस्नुहुन्न। परमेश्वर अथवा यीशु चाहिँ उहाँ आफैले बनाएको घरभित्र बस्नुहुन्छ। भन्नुको तात्पर्य चाहिँ म चाहिँ परमेश्वरको सृष्टि हो र मसँग बस्नुहुन्छ परमेश्वर, तर मैले बनाएको घरमा बस्नुहुन्न। हुन त हजुरले चर्च देख्नुहुन्छ, चर्चमा प्रभु बस्ने होइन, तर त्यहाँ भक्तजनहरूलाई सुविधा होस् भनेर एउटा चर्च बनाइदिएको मात्रै हो। वास्तवमा यो सिमेन्ट र गिटी बालुवाकोमा चाहिँ परमेश्वर बस्नुहुन्न, मेरो हृदयमा बस्नुहुन्छ र उहाँको र मेरो सम्बन्ध नजिक छ र उहाँको छाप लगाएको छु, त्यसले गर्दा म उहाँको राज्यभित्र जान्छु भन्ने कुरा चाहिँ हो। र अर्को कुरो चाहिँ हामीमा अलमल छैन। तपाईँलाई मैले सिधा कुरा गर्नुपर्दा चाहिँ अनर्थ मैले गाली गरेको होइन, कसैलाई अपमान गर्नु आरोप लगाएको होइन, तर यो हजुरले सोधिरहँदा मैले हजुरसँग बसेर यसो कुरा गरेको मात्रै हो।
आरोप लगाएको होइन।
हाम्रो चाहिँ ठुलो चर्चमा ठुलो प्रभु, सानो चर्चमा सानो प्रभु छैन र एउटा हामीले भुलभुलाइमा राखेको छैन। जुनै चर्चमा गए पनि सानो चर्चमा होस् ठुलो चर्चमा होस् प्रभु त्यहाँ हुनुहुन्छ र सबैसँग बराबर माया गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ ग्रेट अनुसारको ईश्वर हाम्रोमा छैन। हजुरलाई मैले डिटेल भन्नु।
अब तपाईँलाई अर्को एउटा मेरो जिज्ञासा है, नेपालमा तपाईँ एउटा इसाई अगुवा लामो समयदेखि इसाईको क्षेत्रमा काम गर्नुभएको भएर पनि नेपालमा यो विदेशीको चलखेलका कारण इसाईहरू बढिरहेका छन् भनेर पनि भनिन्छ नि,
हजुर, विदेशीहरूको हजुर, विदेशीहरूको चलखेल भन्ने कुरा चाहिँ हाम्रो नेपाली उखान छ, आफ्नो थैली बलियो मान्नु, अरूलाई आरोप नलाउनु भन्ने चलन पनि छ।
षड्यन्त्र छ भन्छन्।
र वास्तवमा यहाँ विदेशीहरूलाई ल्याउने इसाईहरूको हातमा त्यत्रो पावर छ, इसाईहरूले भिजा दिएर ल्याएको हो होइन नि।
त्यही त
आउन जान दिन त सरकारको हातमा हो। र अर्को कुरो त विदेशीहरू आएर चलखेल गर्ने भन्ने कुरा त यो कति कहाँसम्म सत्य हो म बुझ्न सक्दिनँ। यदि विदेशीले चलखेल गर्थ्यो भनेदेखि त क्रिस्चियन बनाउँथ्यो भने साउदी कतारलाई त उहिले क्रिस्चियन बनाउँथ्यो। हजुरले कति अध्ययन गर्नुभयो, याद गर्नुभयो, गर्नुभएको छैन। कतर भनेको एउटा मरुभूमि जग्गा थियो, केही पनि हुँदैन थियो। जब अमेरिकनहरू आए बसे, उनीहरूले पेट्रोलहरू खोल्दै डिजलहरू खोल्दै, उनीहरूलाई त्यो जङ्गलीबाट हाम्रो त सिस्नो जरा र मकैसम्म खाने थियो, उनीहरूकोमा त काँचो खजुर खानादेखि उपरान्त केही पनि थिएन। उनीहरू आएर उनीहरूको देशलाई डेभलप गर्दै धनी बनाइदिए। अहिले संसारको सायद सेकेन्ड पोजिसनमा आउँछ होला कतर अरब राष्ट्रहरूमा।
अरब राष्ट्रहरू
तर उनीहरूले त्यति बेलै त क्रिस्चियन हो भनेको भए तिनीहरू सबै क्रिस्चियन हुन्थे, उसले देशै कब्जा गर्थे। साउदीमा अरू देशले मिसाइल हान्दा पनि उनीहरूले रोकिदिए र उनीहरूले त्यति बेला साउदीहरूलाई त इसाई हुन्छ हो, नभए तँलाई खत्तम पारिन्छ, तेरो तेल निकासा गर्दिनँ, केही गर्दिनँ भनेर उनीहरूले भन्न सक्थे। अरू त्यस्तो कुरा केही पनि छैन। अर्को कुरा तपाईँले विदेशी कुरा गर्नुभयो, जति बेला नेपालमा एडमन्ड हिलारी सर आउनुभयो, सगरमाथा चढ्नुभयो, यदि हाम्रो भएदेखि त हाम्रो विचारमा भएदेखि पहिले नै उहाँको उनीहरूको देशको झन्डा ल्याएर यो मैले किल्ला गाडेको यो हाम्रो देश भन्थ्यो होला, हामी भए भन्थ्यौँ होला, तर एडमन्ड हिलारीले कहिले पनि त्यस्तो गर्नु भएन। र अर्को कुरा तपाईँले भनिरहँदा विदेशीहरू आएर नेपालमा कहिले चलखेल गरिदिएको छैन, नेपालीहरूको लागि पुरा सहारा सहयोग बनेको छ। यो तराईवासीमा हामी नेपालीहरू बस्न सक्ने स्थिति थिएन। यहाँ थारू धिमाल चौधरीहरू बस्थे, तिनीहरूको पनि घाँटी सानो सानो कम्मर छिनेको, कुपोषण लागेको, त्यति बेला कालाजर भन्ने थियो, मच्छरको एउटा के बिकबिकी थियो, औलोको थियो, त्यो औलोसम्म मार्न नसक्ने हामी नेपाली र उनीहरू आएर त्यो औलोको टिटनासहरू मारेर अहिले हामी तराईवासीमा बस्ने कुरा गरेका छौँ, बस्न पाएका छौँ।
औलोको थियो,
र वास्तवमा उनीहरू आएर हाम्रो देशलाई
क्रिस्चियन बढाए भन्ने आरोप छ के उनीहरूले आएर चाहिँ एउटा कुरा नि, जस्तो सङ्कटको बेलामा इसाईहरूले अथवा इसाई समुदायले नेपालमा पनि धेरैचोटि सहयोग त गरेका छन्, तर त्यो सँगसँगै एक हातमा सहयोग एक हातमा बाइबल पनि बोकेर गइरहेछन्, मान्छेहरूलाई धर्म परिवर्तन गरेका छन् भन्ने आरोप छ है।
हजुर हजुर धर्म परिवर्तन होइन हजुर, आस्था परिवर्तन गरेको। अघि मैले यहाँसँग कुरा गरेँ, जति बेला आस्थाको परिवर्तन मात्रै हो, धर्म परिवर्तन गरेको होइन, विचार परिवर्तन गरेको होइन। अर्को कुरो त हाम्रो आफैले पनि हाम्रो देशमा रहेको जति पनि सामवेद छ, जुजुर्वेद छ, ऋग्वेद छ, यिनलाई साधारण भाषामा राई लिम्बू गुरुङ मगरहरूले पढ्ने भाषामा प्रत्येकलाई लेखेर दिएर पढाएर सिकाए त भइगयो नि। आफू पनि नसिकाउने, अरूले सिकाएको कुरामा पनि आलोचना गरेर भयो त होइन। आफू सिकाउनु पर्यो, आफ्नो यो हो यो हो भन्नु पर्यो नि, सिकाउनु पर्यो।
अब कार्यक्रमको अन्त्यतिर हामी आयौँ। तपाईँ मेचीनगरको इसाई समुदायमा अलिकति अग्रणीमा पनि हुनुहुन्छ। मेचीनगरको इसाई समुदायको बारेमा, यहाँको अवस्थाको बारेमा भनिदिनुहोस् न।
मेचीनगर इसाई समाजको बारेमा कुरा गरिरहँदा हामीलाई नगरपालिकाले माया गरेको छ र हाम्रो नगरवासीहरू सबै दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गरेको छ। मर्दा पर्दा आऊ जाऊ हाम्रो सबै कुरो छ। तर हामीलाई चाहिँ अलिकति एउटा कुरा दुःख छ, हाम्रो मृत्युपछि हामीलाई एउटा दाह संस्कार गर्ने एउटा जमिन हामीसँग अलिकति छैन र अब हाम्रो त्यत्रो किन्ने ल्याकत पनि छैन। विदेशीले चलखेल गर्यो भन्ने आरोप चाहिँ छ हामीलाई, तर हामी आफैमा बिहान बेलुकाको हातमुख जोड्न कति धाउधाउ छ र हामीले त्यत्रो भएदेखि अहिले हामी यहाँ 2-3 बिघा जग्गा किनेर दाह संस्कार गर्ने जग्गा हामी किन्थ्यौँ र सबैभन्दा हामी गति लाउँ भनेर भन्थ्यौँ मुखले भनेर।
त्यो अवस्था छैन यहाँ तपाईँहरूको अहिले।
अहिले होइन, अब म यहाँ बसेको लगभग 35 वर्ष हुन लाग्यो, काँकेभिट्टामा 40 नै पुग्न लाग्यो र अहिलेसम्म आइरहँदा त्यस्तो केही पनि छैन।
यो मेचीनगर क्षेत्रमा कोही इसाई मरो भने सार्वजनिक मतलब तपाईहरुका लागि दफनाउने एउटा क्षेत्र छुटिएको छैन अहिलेसम्म
हामीले अहिले त्यस्तो छुटेको छैन। कोही बेला हामीले मेची खोलातिर राख्यौँ, मेची खोलाले बगाएर कहाँ पुर्याइदियो, अब कहाँ लगिदियो थाहा छैन। अब वास्तवमा यो बुझिरहँदाखेरि चाहिँ किन गाड्नु पर्यो त, अरूले सबै खोलामै लगेर गरिदिँदा हुन्छ भन्ने कुरो हुँदाखेरि चाहिँ, तर हाम्रो चाहिँ के हो त भन्दाखेरि हाम्रो 84 जुनी फेर्दैन, एकै जुनीमा यो स्वर्गको राज्यमा जान्छ भन्ने कुरो चाहिँ कति बेला भन्दा जति बेला कलिको युक्त हुन्छ सर, कलियुक्त भएको बेलामा चाहिँ त्यति बेला यो संसारको इन्साफ हुन्छ, त्यति बेला अरू शरीरसँग अरूसँग मिसिनु हुँदैन।
भन्ने तपाईहरुको मान्यता।
हाम्रो मान्यता होइन, ग्रन्थको मान्यता हो। हाम्रो मान्यताले हुँदैन। हामी त के चाहन्छौँ के चाहँदैनौँ हाम्रो कुराले हुँदैन। हामीले ईश्वरलाई गाइड गरेको होइन, ईश्वरले हामीलाई गाइड गर्नुपर्छ। ईश्वरलाई हामीले बनाएको होइन, ईश्वरले बनाएको हो र उहाँको विधि अनुसार हामीले पालन गर्ने मात्रै, निर्देशन पालन मात्रै गरेको हो। र हामी बाहिर बेसी आफैलाई धर्मी पनि ठहराउँदैनौँ, बाहिर बेसी पापी पनि ठहराउँदैनौँ। हाम्रो भित्री सोच चाहिँ एकदम चोखो निदो हुनु पऱ्यो। बाहिरी चोखो निदो मात्रै भन्दा पनि भित्री चोखो निदोसँग चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ।
र पास्टरज्यू, अन्त्यमा तपाईँ स्वयं मेची नगरवासी भएकोले गर्दाखेरि यहाँको स्थानीय सरकार जो नगरपालिकालाई तपाईँले एकछिन अगाडि पनि भन्नुभयो, यहाँ चाहिँ इसाई समुदायको कोही मानिसको मृत्यु पश्चात पनि दफन गर्ने ठाउँ छैन भन्दा स्थानीय सरकार भएको हिसाबले मेची नगरपालिकालाई तपाईँ के भन्नुहुन्छ एउटा इसाई अगुवाको नाताले?
यस हाम्रो यो कुरा गरिरहँदा हामीहरू जति बेला अब लालची देखाएको पनि होइन, हाम्रो आवश्यकता सबै पुरा गरिदिन्छु भनेर सबै पार्टीका जनप्रतिनिधिहरूले कुरा गर्नुभएको पनि हो र भोट माग्ने बेलामा पनि हो, प्रतिज्ञा पनि गर्नुभएको।
भोट माग्ने बेलामा
तर यो दाह संस्कार भन्ने हाम्रो क्रिस्चियनको मात्र नभएर अरू राई लिम्बूहरू पनि छन् र उनीहरूको लागि पनि एउटा यो शरीरमा रहन्जेल त सुख पाउन सकिएन, यो पार्थिव शरीर सुतेको बेलामा त कमसेकम 8-10 वर्षसम्म अथवा यो पार्थिव शरीरले त आरामसँग निदाउन पाओस् न, आत्मा ईश्वरको घरमा गए पनि पार्थिव शरीर चाहिँ जति बेला यो संसारको इन्साफ हुँदैन अथवा कलि व्याप्त भएर यो संसार तसनस हुँदैन, त्यति तसनस भएपछि त ईश्वरले के गर्नुहुन्छ उहाँको कुरा हो।
मर्दा त ढुक्क होस् न,
तर त्यतिन्जेलसम्म त यो पार्थिव शरीर राम्रो सुत्न पाए हुन्थ्यो, बगाइदिन्छ। अब हाम्रो मेचीनगर मेयर साहबसँग पनि अलिअलि भेटघाट भएको, उहाँले पनि कुरा चाहिँ गर्नुभएको, हामी गर्छौँ भन्ने कुरा चाहिँ गरेको हो। तर कहाँ दिने के गर्ने भन्ने कुराहरू अब कतिचोटि कुरा गर्दा उहाँले भन्नुभयो हाम्रो यहाँको प्रान्तीय कानुनी त्यति राम्रो बनेको छैन, नगरको कानुनीहरू त्यति राम्रो निर्माण भइसकेको छैन र भन्ने कुरा आश्वासन चाहिँ पाइएको छ। तैपनि अब
ठाउँ पाइएको छैन,
ठाउँ पाइएको छैन। अब सायद सबैले सम्झिनुहुन्छ होला। र मैले यहाँसँग यो कुरा गरिरहँदा, यो कुरा सुनिरहँदा सबै हाम्रो नगरवासीहरूले हामीलाई माया गर्नुहुन्छ। मेयर उपमेयरले मात्रै नभएर, वार्ड अध्यक्षहरू मात्रै नभएर हाम्रो नगरमा हुनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई पनि यतिन्जेलसम्म माया गर्नै भएको छ, फेरि पनि माया गर्नु।
सबै दाजुभाइहरूसँग।